भक्तपुर मालपोत 35 लाख, ललितपुर मालपोत 30 लाख, चाबेल मालपोत 25 लाख। यो कुनै जग्गाको मूल्य विवरण होइन दर्शकवृन्द, यो त मालपोत कार्यालयको प्रमुख मालपोत अधिकृत भएर आउनका लागि विभागदेखि मन्त्रालयसम्म सेटिङ मिलाउँदा बुझाउनु पर्ने नजराना हो। अझ तपाईँ हामीले सिधा सादा बुझ्ने भाषामा भन्नुपर्दा घुस हो। नेपालीमा एउटा चर्चित उखान छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। नेपालको भूमि प्रशासनमा यो उखान सदाबहार रूपमा चरितार्थ भइरहेको छ। मुलुकमा जतिसुकै परिवर्तन आए पनि गरिबी निवारण गर्ने कसम खाएर मन्त्रालयदेखि मालपोत नापी कार्यालयमा छिर्नेहरू अधिकांश कसरी धनी बन्ने धुनमा मस्तसँग लाग्छन् भन्ने कुराको पछिल्लो प्रमाण मालपोत नापी कार्यालयहरूको सरुवा व्यापारले प्रष्ट पारेको छ। वर्तमान सरकारका भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री हुन् प्राडा कुमार इङ्नाम। मन्त्री हुनुभन्दा केही महिना अघि भक्तपुर मालपोत कार्यालयमा सेवा लिन पुग्दा घुस खुवाएर सेवा लिएका उनले त्यही कार्यालय मातहतको मन्त्रालयको मन्त्रीको जिम्मेवारी पाएपछि घुसदेखि कर्मचारी सरुवामा हुने आर्थिक चलखेलको सूची नै सार्वजनिक गरेका हुन्।
विभागमै पनि त्यहाँ एकजना मान्छे चाहिँ राखेको हुँदो रहेछ होइन। एकजना मान्छे जसलाई चाहिँ हटाउनु भन्यो, अब नाम नभनौँ होला होइन, उहाँलाई पनि अलि धेरै बढ्ने किन गर्ने। उहाँले चाहिँ यो भ्यालीभित्र 8-9वटा कतिवटा मालपोत कार्यालय छ, त्यहाँभित्र कुनै पनि तहमा सरुवा भएर जानको लागि अथवा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अथवा भ्याली बाहिरबाट यहाँभित्र आउनको लागि मन्त्रालयबाट, सामान्य प्रशासनबाट होस् अथवा यही मन्त्रालय अन्तर्गतको कर्मचारीको रूपमा होस्, यहाँ आएर त्यहाँ नियुक्ति पाउनको लागि रेटहरू तोकिएको।